بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको सामनेमा सूरह यूनुसको आयत नम्बर 71 देखि 52, 71 देखि 92 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै अन्य साथीहरूको समक्ष सेयर गरेर मेरो यो शुभ कार्यमा भाग लिनुहुन्छ र अल्लाह तालाको यो शुभ सन्देशलाई आफ्नो साथीहरूको समक्ष पुर्याएर उनीहरूको मार्गदर्शनको बाटो बन्ने पनि हुनेछौँ। त सुन्नुहोला सूरह यूनुस आयत नम्बर 71 देखि। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. واتل عليهم نبأ نوح إذ قال لقومه إن كان كبر عليكم مقامي وتذكيري بآيات الله فعلى الله توكلت فأجمعوا أمركم وشركاءكم ثم لا يكن أمركم عليكم غمة ثم اقضوا إلي ولا تنظرون. र तपाईले उनीहरूलाई नूहको कथा पढेर सुनाइदिनुस्, जब उनले आफ्नो समुदायसित भने, हे मेरा समुदायका मानिसहरू हो, यदि तिमीलाई तिमीहरूको माझमा मेरो बसाई र अल्लाहका आयतहरूबारे स्मरण गराउन नराम्रो लाग्दछ भने म त अल्लाहमाथि नै भरोसा राख्दछु। तिमीले आफ्ना साझेदारहरूसँग मिलेर आफ्नो उपाय गरिहाल, तिम्रो उपाय तिम्रो कष्टको कारण नबनोस् अनि त्यो काम मेरो सम्बन्धमा गरिहाल र मलाई समय नदिऊ। فإن توليتم فما سألتكم من أجر إن أجري إلا على الله وأمرت أن أكون من المسلمين. फेरि पनि यदि तिमीले विमुख नै हुन्छौ भने मैले तिमीबाट कुनै पारितोषिक त मागेको छैन। मैले तिमीबाट कुनै पारितोषिक त मागेको छैन। मेरो मजदुरी त मात्र अल्लाहसँग छ र मलाई आदेश दिइएको छ कि म मुसलमानहरू मध्येबाट रहूं। فكذبوه فنجيناه ومن معه في الفلك وجعلناهم خلائف وأغرقنا الذين كذبوا بآياتنا فانظر كيف كان عاقبة المنذرين. तर उनीहरूले उनलाई झुठा मानिराखे त हामीले उनलाई र जो मानिसहरू उनका साथ ढुङ्गामा सवार थिए सबैलाई बचाइहाल्यौं र उनलाई धरतीको उत्तराधिकारी बनायौं र उनीहरूलाई डुबाइदियौं जसले हाम्रा निशानीहरूलाई झुठो मानेका थिए। यो हेर्नु पर्नेछ कि जुन मानिसहरूलाई सावधान गरिएको थियो तिनीहरूको कस्तो परिणाम भयो।
ثم بعثنا من بعده رسلا إلى قومهم فجاءوهم بالبينات فما كانوا ليؤمنوا بما كذبوا به من قبل كذلك نطبع على قلوب المعتدين. अनि नूह अलैहिस्सलाम पछि हामीले अरू पैगम्बरहरूलाई तिनीहरूको कौमतर्फ पठायौँ त उनीहरूले तिनीहरू छेउ स्पष्ट निशानीहरू लिएर आए, तर तिनीहरूले अघि अस्वीकार गरिसकेको कुरामा विश्वास गर्ने थिएनन्। यसै प्रकार हामीले उल्लङ्घनकारीहरूको हृदयको द्वार बन्द गरिदिन्छौँ। ثم بعثنا من بعدهم موسى وهارون إلى فرعون وملئه بآياتنا فاستكبروا وكانوا قوما مجرمين. अनि तिनीहरूपछि हामीले मूसा अलैहिस्सलाम र हारून अलैहिस्सलामलाई आफ्ना निशानीहरू दिएर फिरऔन र त्यसका नायकहरू छेउ पठायौँ। तब तिनीहरूले घमण्ड गरे र तिनीहरू अपराधी सम्प्रदायका थिए। فلما جاءهم الحق من عندنا قالوا إن هذا لسحر مبين. तसर्थ जब उनीहरू छेउ हाम्रो तर्फबाट सत्य आयो तब भन्न थाले कि यो निस्सन्देह खुल्लम खुल्ला जादु हो। قال موسى أتقولون للحق لما جاءكم أسحر هذا ولا يفلح الساحرون. मूसा अलैहिस्सलामले भने के तिमीले सत्यको बारेमा जब त्यो तिमी छेउ आयो यो भन्छौ कि यो जादु हो, तर जादुगर सफल हुने छैनन्। قالوا أجئتنا لتلفتنا عما وجدنا عليه آباءنا وتكون لكم الكبرياء في الأرض وما نحن لكما بمؤمنين. तिनीहरूले भने कि के तिमी हाम्रो छेउ यस कारण आएका छौ कि जुन बाटोमा हामी आफ्ना पूर्वजहरूलाई हिँडेका पाएका छौँ त्यसबाट हामीलाई विचलित पारिदियौ र यस देशमा तिमी दुवैको प्रशंसा स्थापित भइहालोस् र यस देशमा तिमी दुवैको प्रशंसा स्थापित भइहालोस् र हामी तिमी दुवैलाई कहिले मान्नेवाला छैनौँ। وقال فرعون ائتوني بكل ساحر عليم. र फिरऔनले आदेश दियो कि सबै अनुभवी जादुगरहरूलाई मेरो सामु ल्याऊ। فلما جاء السحرة قال لهم موسى ألقوا ما أنتم ملقون. अनि जब जादुगरहरू आए तब मूसा अलैहिस्सलामले तिनीहरूसित भने कि तिमीहरूले जे जादु गर्न चाहन्छौ गर। فلما ألقوا قال موسى ما جئتم به السحر إن الله سيبطله إن الله لا يصلح عمل المفسدين। जब तिनीहरूले आफ्ना जादुहरू देखाए तब मूसा अलैहिस्सलामले भने कि जुन कुरो तिमीले बनाएर ल्याएका छौ जादु हो, अल्लाहले यसलाई एकैछिनमा प्रभावहीन पारिदिन्छ। अल्लाहले यस्ता उपद्रवीहरूको कामलाई सफल पार्दैनन्। वयुहिक्कुल्लाहुल हक्क बिकलिमातिहि वलौ करिहल मुजरिमून। र अल्लाह आफ्नो आदेशले सत्यलाई नै स्थापित गर्दछ, चाहे अपराधीहरूले त्यसलाई जति नराम्रो माने पनि। फमा आमन लिमूसा इल्ला ज़ुर्रियतुम मिन कौमिही अला खौफ इल्ला ज़ुर्रियतुम मिन कौमिही अला खौफिम मिन फिरऔन अला खौफिम मिन फिरऔन वमलइहिम अन यफ्तिनहुम वइन्न फिरऔन लआलिन फिल अर्द वइन्नहु लमिनल मुसरिफीन। तर मूसा अलैहिस्सलामलाई धेरैले विश्वास गरेनन्, तर उनको कौमका केही मानिसहरू मात्र, त्यो पनि फिरऔन र त्यसका दरबारियाहरूसँग डराउँदै कि त्यसले तिनीहरूलाई दुःख नदियोस्। र फिरऔन त्यस देशमा तागत राख्दथ्यो र निस्सन्देह ऊ सीमा उल्लङ्घन गर्ने मध्येकामा र निस्सन्देह ऊ सीमा उल्लङ्घन गर्ने मध्येका थियो। वक़ाल मूसा या कौम इन कुन्तुम आमन्तुम बिल्लाह इन कुन्तुम आमन्तुम बिल्लाहि फअलैहि तवक्कलू इन कुन्तुम मुस्लिमीन। र मूसा अलैहिस्सलामले भने, हे मेरा कौमका मानिसहरू हो, यदि तिमीले अल्लाहमाथि ईमान राख्दछौ भने उसैमाथि भरोसा राख, यदि तिमी आज्ञाकारी छौ। फक़ालू अलल्लाहि तवक्कलना रब्बना ला तजअलना फित्नतन लिलकौमिज़ ज़ालिमीन। त तिनीहरूले भने कि हामी अल्लाहमाथि भरोसा राख्दछौँ, हे हाम्रा पालनकर्ता, हामीलाई अत्याचारीहरूको परीक्षाको सावधान, हे हाम्रा पालनकर्ता, हामीलाई अत्याचारीहरूको परीक्षाको साधन नबनाऊ। वनज्जिना बिरहमतिक मिनल कौमिल काफिरीन। र आफ्नो कृपाले काफिरहरूको सम्प्रदायबाट मुक्त गर। वअौहैना इला मूसा वअखीहि अन तबव्वआ लिकौमिकुमा बिमिस्र बुयूतन वाजअलू बुयूतकुम क़िब्लतन वअक़ीमुस्सलाह वबश्शिरिल मुमिनीन। र हामीले मूसा अलैहिस्सलाम र उनको भाइलाई वही पठायौँ कि तिमी दुवैले आफ्नो मानिसहरूको निम्ति मिश्रमा केही घर बनाऊ र आफ्ना घरहरूलाई किब्ला अर्थात् मस्जिद बनाऊ र नमाज पढ र मोमिनहरूलाई शुभ सन्देश सुनाइदेऊ। वक़ाल मूसा रब्बना إنك آتيت فرعون وملأه زينة وأموالا في الحياة الدنيا ربنا ليضلوا عن سبيلك ربنا اطمس على أموالهم واشدد على قلوبهم فلا يؤمنوا حتى يروا العذاب الأليم। र मूसा अलैहिस्सलामले भने, हे पालनकर्ता, तिमीले फिरौन र त्यसका नायकहरूलाई सांसारिक जीवनमा प्रशस्त शोभनीय सामग्री धन सम्पत्ति दिएका छौ। हे पालनकर्ता, यस लागि कि तिम्रो सही बाटोबाट विचलित गरून्। हे पालनकर्ता, यिनीहरूका धन सम्पत्तिलाई खतम पारिदियो र यिनीहरूको हृदयलाई कठोर बनाइदियो, जसबाट यिनीहरूले इमान ल्याउन नपाउन्, यहाँसम्म कि कष्टदायक सजाय देखुन्। قال قد أجيبت دعوتكما فاستقيما ولا تتبعان سبيل الذين لا يعلمون। अल्लाहले आदेश गर्नुभयो कि तिमीहरूको प्रार्थना स्वीकार गरियो, तसर्थ तिमीहरू दृढ रह र बुद्धिहीनहरूको बाटोमा नलाग। वजावजना बिबनी इस्राईल البحر فأتبعهم فرعون وجنوده بغيا وعدوا حتى إذا أدركه الغرق قال آمنت أنه لا إله إلا الذي آمنت به بنو إسرائيل وأنا من المسلمين। र हामीले बनी इसराइलको सन्ततिलाई समुद्र पार गराइदियौं त फिरऔन र त्यसका सेनाले उनको पछि अत्याचार र अन्यायको इच्छाले हिँडे, यहाँसम्म कि जब उसलाई डुबाउने सङ्कट आइलाग्यो तब भन्न थाल्यो, मैले ईमान ल्याएँ जसमाथि बनी इसराइलले ईमान ल्याएका छन्, ऊ बाहेक कोही सत्य पूज्य छैन र म मुसलमानहरू मध्येबाट हुँ। आन वक़द असैत क़ब्लु वकुन्त मिनल मुफ्सिदीन। उत्तर आयो, अहिले विश्वास गर्दछौँ। उत्तर आयो, अहिले विश्वास गर्दछौँ। हुन त तिमी पहिला आदेशको उल्लङ्घन गर्दथ्यौ र उपद्रवीहरू थियौ। فاليوم ننجيك ببدنك لتكون لمن خلفك آية وإن كثيرا من الناس عن آياتنا وإن كثيرا من الناس عن آياتنا لغافلون। आज हामीले तिम्रो लासको मात्र उद्धार गर्नेछौँ ताकि तिमी पछि आउनेको निम्ति पाठ हो। र वास्तविकता यो छ कि धेरै जसो मानिसहरू हाम्रा निशानीहरूबाट अनभिज्ञ छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त यो थियो सूरह युनुसको आयत नम्बर 71 देखि 92 सम्मको नेपाली व्याख्या जो म तपाईहरूको सामनेमा राखेँ। आशा छ कि यी कुराहरू सुनेर तपाईहरूले लाभ उठाउनेछौँ। सँगै यो कुराहरूलाई अन्य साथीहरू समक्ष सेयर गरेर उनीहरूलाई पनि अल्लाह महानको सन्देशलाई बुझ्नु अवसर प्रदान गर्नुहुनेछौँ। अल्लाह महानले हाम्रो शुभ कार्यहरूलाई स्वीकार गरून् र अल्लाह महानले हामीहरूलाई नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत अनुसार व्रतको पालना गर्ने क्षमता प्रदान गरून्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद वबारिक वसल्लम तस्लीमन कसीरा।